नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी परराष्ट्र मन्त्री आरजु देउवा राणाको भारत भ्रमण, त्यहाँ प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको संवाद, त्यसले नेपालको आन्तरिक राजनीतिमा पार्ने प्रभाव, सँगसँगै नेपाली कङ्ग्रेसको पार्टी राजनीति, सरकारमा सहभागी भएका मन्त्रीहरूले गरिरहेको काम र यो सरकारको भविष्यमा केन्द्रित रहेर संवाद गर्नेछौँ नेपाली कङ्ग्रेसका नेता तथा राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानासँग। सर, स्वागत छ।
धन्यवाद।
मैले संवाद कहाँबाट उठान गर्न चाहेँ भने तपाईँ आफै पनि एउटा पाको बीपी कोइराला, त्यसै गरी किसुनजी लगायतका नेताहरूसँग सङ्गत गरेको बुझेको एउटा नेता हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, सैद्धान्तिक र वैचारिक रूपमा प्रखर आफ्ना विचारहरू प्रकट गरिरहेको व्यक्ति हुनुहुन्छ।
हजुर,
आज तपाईँकै पार्टीका दिवंगत नेता प्रदीप गिरीको दोस्रो वार्षिकी मनाइएको छ।
हजुर,
अब उहाँको छवि वैचारिक नेता, प्रष्ट वक्ता, सधैँ प्रतिपक्ष, जहाँकै प्रतिपक्ष तर सबैले स्वीकार्ने नेताको छवि थियो।
हजुर।
आज तपाईँको पार्टीको अवस्था हेऱ्यो भने उहाँलाई सबैले सम्झिने, तर वैचारिक रूपमा कसैले पनि उहाँका ती विचारहरूलाई अनुसरण नगर्ने अवस्थामा पार्टी किन छ?
होइन, न अनुसरण गर्ने कुरा आउँदैन। कुरा के हो भने उहाँले पनि जुन विचारहरू चाहिँ पोख्नुहुन्थ्यो, जुन विचारहरू राख्नुहुन्थ्यो डेमोक्रेटिक प्याटर्नमा आफ्ना कुराहरू पार्लियामेन्टमा राख्नुहुन्थ्यो, पब्लिकमा राख्नुहुन्थ्यो, कार्यकर्ता साथीहरूको बिचमा राख्नुहुन्थ्यो, नेताहरूको बिचमा प्रखर रूपमा राख्नुहुन्थ्यो, त्यो चाहिँ प्रष्ट रूपमा राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँका कुरा र उहाँका विचारहरूसँग तपाईँको चाहिने गएर त्यस बेला पनि मैले एकपल्ट उहाँको चाहिँ एउटा प्रचार के अरे चुनाव प्रचारमा जाँदाखेरि मैले भनेको थिएँ कि प्रदीप गिरी निश्चय नै जनतासँगको भेटघाटमा अलिक कमी होला, तर उहाँले जब पार्लियामेन्टमा बोल्न थाल्नुहुन्छ त्यो बेलामा सत्तापक्ष होस् या प्रतिपक्ष होस् सबैजना के खोज्छन् भने उहाँले के बोल्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, कुन दिशातिर चाहिने गरेर उहाँले चाहिने पार्लियामेन्ट जानुपर्छ भन्ने कुरा राख्दै हुनुहुन्छ भन्ने कुरा सुन्नका लागि तपाईँको लबीमा भएका साथीहरू पनि या तपाईँको चाहिँ क्यान्टिनमा भएका साथीहरू पनि प्रदीप गिरीलाई चाहिने गरेर सभामुखले बोलाइसकेपछि सबैजना आएर जाने हाउसमा बस्थे। त्यसले के देखिन्छ भने उहाँको विचारहरू चाहिँ सदैव तपाईँको चाहिँ एउटा डेमोक्रेटिक बहुलवादको पक्षमा र प्रजातान्त्रिक समाजवादको कुरालाई बढी चाहिँ उजागर उहाँले गर्नुहुन्थ्यो र समाजवादको बारेमा उहाँले धेरै राम्रो किसिमबाट आफ्ना कुराहरू प्रस्तुत गर्नुहुन्थ्यो। किनभने उहाँको प्रभाव तपाईँको चाहिने गरेर जर्ज फर्नान्डिसहरूसँग चाहिँ हिन्दुस्तानमा थियो, जसले गर्दाखेरि उहाँ चाहिने गरेर राम्रो किसिमबाट जर्ज फर्नान्डिसका कुराहरू गर्नुहुन्थ्यो, कहिले तपाईँको हिन्दुस्तानका चाहिने गरेर जयप्रकाश नारायणका कुरा गर्नुहुन्थ्यो, सोसलिस्टहरू नेताहरू जति थिए सोसलिस्ट नेताहरूसँग बढी सङ्गत थियो उहाँको, सोसलिस्टको कुराहरू उहाँ धेरै गर्नुहुन्थ्यो। त्यसले यो कुरा चाहिने गरेर अहिलेको डेमोक्रेटिक उसमा अवस्थामा नेपाली काङ्ग्रेस पनि एउटा सोसलिस्ट पार्टीको रूपमा रहेको हुनाले त्यसलाई चाहिने गरेर हामी समग्र रूपमा चाहिँ राम्रो व्याख्याको रूपमा हामी लिन्थ्यौँ।
अब अहिले तपाईँहरूको पार्टीभित्रको अवस्था हेऱ्यो भने वैचारिक पाटो अलिक कमजोर, तर बाहुबल भएका नेताको वर्चस्वको भूमिका सत्तामा पार्टीमा देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने हो त?
अनि यसो हो भने वैचारिकता अब कमजोर त छैन, हेर्नुहोस् किन छैन भने बीपी कोइरालाले 3 सालमा जुन चाहिँ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्नुभयो त्यो आजसम्म पनि तपाईँको छँदैछ, छैन भन्ने कुरा त्यही संविधानले त्यही कुरा लेखेको छ।
संविधानले नै त्यही कुरा लेखेको छ।
आज पनि नेपालमा विभिन्न आन्दोलनहरू भए, ती सम्पूर्ण आन्दोलनमा तपाईँको बहुलवादको विरुद्धमा पनि आन्दोलन भयो, प्रजातन्त्रको विरुद्धमा पनि भयो, तर ती सबै शक्तिहरू आज आएर बीपी कोइरालाले जुन प्रतिपादन गर्नुभएको थियो त्यो पक्षमा उभिएर आज चाहिने गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानभित्र हामी आयौँ त्यो तपाईँको सानो उपलब्धि होइन, त्यो हाम्रै विचारको। किनभने परिवर्तनको नेतृत्व पनि चाहे 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे 46 साल हुनुभन्दा पहिले 36 साल होस्, 42 साल होस्, यी सबै आन्दोलनहरूको नेतृत्व काङ्ग्रेसले गर्यो। आज 62-63 सालको आन्दोलन पनि काङ्ग्रेसले गर्यो। यति मात्र होइन, म तपाईँलाई अझै एक कुरा भन्न चाहन्छु। जब नेपाली काङ्ग्रेस गणतन्त्रको महाधिवेशनमा प्रस्तावमा छलफल गर्दै थियो, हाम्रो संस्थापक नेता कृष्णप्रसाद भट्टराईले गणतन्त्रमा नजाउँ भनेर भन्दै गर्दा गणतन्त्रमा जान थालिसकेपछि उहाँले राजीनामा गरिदिनु। त्यो बावजुद पनि काङ्ग्रेसले गणतन्त्र पास गर्यो र काङ्ग्रेस जाने गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको पक्षमा गयो। किन गयो भनेदेखि त्यो बेलामा जनताको दिमाग पनि त्यही भयो। अर्को कुरा के भयो भने कति सङ्घर्ष गर्ने, हामीले जहिले पनि संविधान त धेरै पायौँ होला, तर त्यो संविधान त प्रदत्त संविधानहरू थिए, हामीले आफैले बनाएको संविधान थिएन। बीपी कोइरालाले 7 सालको क्रान्ति परिवर्तन भएपछि के कसरी देश चल्छ भन्दा नेपाली जनताले रोजेको प्रतिनिधिले बनाएको विधान अन्तर्गत चल्छ भनौँ, तर त्यो हुन दिएन।
अहिले किसुनजीले गणतन्त्रको विपक्षमा उभिएको कुरा गणतन्त्र कार्यान्वयनको यो अवस्थामा आइपुग्दा र संविधान कार्यान्वयनको 9 वर्षमा आइपुग्दा के लाग्छ तपाईँलाई?
हजुर,
उहाँले ठिक गर्नुभएको रहेछ कि पार्टी पङ्क्तिले बेठिक गरिरहेको रहेछ कि?
होइन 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 होइन, यसो भयो, उहाँले जुन कुरा भन्नुभएको थियो, जुन कुरा सोध्दै हुनुहुन्थ्यो त्यसमा तपाईँको चाहिँ गएर नेपाली काङ्ग्रेसले आफूलाई संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा जाने कारण एउटै थियो। त्यो के थियो भनेदेखि नेपाली काङ्ग्रेसले तपाईँको चाहिने गएर जनताको पक्षमा र राजा पनि जनताको पक्षमा उभिनुपर्छ, त्यही सोचेर संवैधानिक राजतन्त्र कुरा गरेको हो। तर राजा कहिले पनि जनताको पक्षमा उभिन तयार भएन। त्यसले बीपी कोइराला भन्ने गर्नुहुन्थ्यो, राष्ट्रियताको लागि म राजासँग मिल्न सक्छु, तर प्रजातन्त्रको लागि म जनतासँग छु भनेर उहाँ भन्नुहुन्थ्यो। यसको अर्थ के हो भनेदेखि हामी प्रजातन्त्रको पक्षमा राजा संसारमा जहाँ पनि अहिले राजा छन्, जो जनताको पक्षमा उभिए ती राजाहरू बाँचे, जो जनताको पक्षमा उभिएनन् ती राजाहरूको अस्तित्व समाप्त भयो। त्यसैले हामी कहाँ पनि के भयो भनेदेखि जुन कुरालाई बोकेर हामीले हिँड्यौँ अनि संवैधानिक राजतन्त्र भनेर त्यो राजा तपाईँको कहिले पनि प्रजातन्त्रको पक्षमा उभिएन। 7 सालको क्रान्ति हुँदै गर्दाखेरि पनि संवैधानिक राजतन्त्र भन्दै गर्दा राजासँग हामीले के बनाउन लगाएका थियौँ, राजाले के घोषणा गरेका थिए कि अब उपरान्त यो देशको शासन व्यवस्था नेपाली जनताले रोजेको प्रतिनिधिहरूबाट चल्नेछ भने होइन र विधान नेपाली तर पटक पटक आफ्नै हातमा लिए।
तर पटक पटक प्रत्यक्ष शासन त आफ्नै हातमा लिए,
लास्टमा पनि तपाईँको चाहिने गएर राजाले चाहिँ आफ्नै हातमा शासन व्यवस्था लिएर अनि हामीले आन्दोलन गर्नु पर्यो। त्यसले के देखिन्छ भने त्यसको लागि हामीले बार बार गिरिजाप्रसाद कोइरालाले पनि यो 62-63 सालको आन्दोलन गर्दै गर्दा टुडी खेलमा के अरे रत्न पार्कमा प्रष्ट भाषामा भन्नुभयो, राजा तिमी पढेलेखा राजा हो, एउटा नदीको दुईवटा धार छ, एउटा गणतन्त्रको बाटो छ, एउटा लोकतन्त्र प्रजातन्त्र चाहिँ संवैधानिक राजतन्त्रको बाटो छ, अहिले पनि तिमी सुध्र भनेर नभनेको त होइन नि। तर राजाले मानेन, राजाले शासन गर्ने त्यसरी त
त्यसकारण गणतन्त्रको अवस्थामा पुगियो, त्यो ठिक छ भन्ने
त्यसकारण हामी गणतन्त्रको पुग्यौँ छलफल गर्दै गर्दा। त्यस कारणले अहिले त्यो गणतन्त्र जो छ देशमा त्यसलाई कसरी बचाउन सकिन्छ, यो संविधानलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसलाई स्थिर बनाउन सकिन्छ भन्ने चाहिँ पक्षमा अहिले काङ्ग्रेस छ।
ठिक छ। यी अलिकति वैचारिक सैद्धान्तिक कुरामा म एकैछिनमा अर्को खण्डमा आउँछु। अहिले म तातो विषयमा लागेँ।
हजुर
अहिले तपाईँको पार्टीको नेत्री, सरकारको परराष्ट्र मन्त्री आरजु देउवा राणा भारतीय भ्रमणमा हुनुहुन्छ।
हजुर हजुर
आफ्नो समकक्षी जयशङ्करसँग भेटेर उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्नुभयो।
हजुर
तर उहाँको भेटलाई लिएर के विश्लेषण भइरहेको छ भने प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँले भेट पाउनु व्यक्तिगत रूपमा राम्रो रह्यो, तर एउटा औपचारिक भ्रमणमा परराष्ट्र मन्त्री दक्षिणी छिमेकीमा रहँदा देश र राष्ट्रको निम्ति कुनै पनि मुद्दा र प्राथमिकता उठान गर्नु भएन, बाहिर आएनन् भन्ने कोणबाट विश्लेषण भएको छ।
हजुर।
कसरी हेर्नुहुन्छ?
यसो के हो भनेदेखि नि हाम्रो परराष्ट्र मन्त्री जुन भारत जानुभयो नि, यो सौहार्दपूर्ण वातावरण भर्खर सरकार चेन्ज भएको छ, बदलिएको छ। अब हाम्रो सरकार स्थिर हुन सकेन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान त ल्यायौँ, तर यसलाई चाहिँ स्थिर होस् भनेर नै हामीले तपाईँको चाहिने गएर निर्वाचनमा पनि गठबन्धनको आधारमा हामीले अगाडि बढाउन खोज्यौँ र गठबन्धनलाई पनि हामीले बलियो होस् भनेर नै हामीले सदैव तपाईँको चाहिने गरेर त्यो पक्षमा उभियौँ। र हाम्रा सभापतिले पनि तपाईँको यो गठबन्धनको कहीँ विरोध गर्नु भएन र प्रष्ट भाषामा गठबन्धनका प्रधानमन्त्री प्रचण्डजीले विभिन्न कुरा भन्दै गर्दा हाम्रो महासमिति सिद्धिने दिनुहोस्, त्यसपछि म चाहिने गएर बसेर चाहिँ कुरा गरेर कसरी सरकार व्यवस्थित हुन्छ भने भन्दा भन्दै उहाँले चाहिने गरेर विभिन्न बाधा अर्चन लगाएर तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ सत्ताबाट हटाइदिनु। यसको अर्थ के हो भनेदेखि जनताले जुन गठबन्धनको पक्षमा जुन बेलामा तपाईँको चाहिने गएर हाम्रो सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, त्यो बेलामा कम्युनिस्टहरूको सरकार थियो। के अरे यो ओली चाहिँ तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले दुईपल्ट संसद भङ्ग गरिदिनु। हाम्रो सभापतिजी प्रधानमन्त्री हुने पक्षमा हुनुहुन्थेन। उहाँले भन्नुभएको थियो कि म त प्रतिपक्षमा बसेको छु, प्रतिपक्षमा जनताले हामीले बसाएको छ, प्रतिपक्षको भूमिका के भनेको छ, म त्यही गर्ने हो, म सरकारमा गएर हामीलाई जानु छैन भन्नुभयो। कसलाई? प्रचण्डजीलाई, तपाईँ माधवजीलाई र तपाईँको चाहिँ उपेन्द्रजीलाई। यी तिनैजनाले गएर भने कि संसद भङ्ग गरिदियो, यो संविधान जाँदैछ, तपाईँ काङ्ग्रेसको नेता हो, तपाईँले चाहिँ यसलाई नेतृत्व गरिदिनुपर्छ, अनि मात्रै तपाईँहरूको जुन साख छ अन्तर्राष्ट्रिय लेभलमा त्यसले मात्रै यसलाई बचाउन सक्छ, नभए अरूले सक्दैन भनेपछि हाम्रो सभापति मान्नु भएन। तर केन्द्रीय समितिमा हाम्रा महामन्त्री, त्यस बेला महामन्त्री हुनुहुन्थेन गगन थापाजी र चाहिँ अहिलेको राष्ट्रपति रामचन्द्रजी, दुईजनाले होइन यो संविधानै गयो भने त गाह्रो हुन्छ, जब जब यो देशमा संविधानमा चाहिने गरेर तपाईँको चाहिने गरेर कालो बादल आयो, राष्ट्रियताको कुरा उठ्यो, त्यो त्यो बेलामा नेपाली काङ्ग्रेसले आफूलाई बलि वेदीमा चढाएर भए पनि तपाईँको के अरे नेपालको चाहिँ लोकतन्त्र प्रजातन्त्र चाहिँ राष्ट्रियताको लागि चाहिँ उभिएको पार्टी हो। त्यसले चाहिँ यसमा हामीले चाहिँ यो संविधान बचाउनुपर्छ, किनभने यो संविधानको दायित्व पनि हाम्रो हो, हामीले घोषणा गरेको संविधान हो, त्यसले यसको दायित्व पनि हामीले बोक्नुपर्छ भनेपछि 3 दिन 4 दिनसम्म बहस भयो केन्द्रीय समितिमा। अनि हामीहरू तपाईँको चाहिने गरेर सरकारको डेलिभरी दिनका लागि होइन, निर्वाचन गराएर नेपाली जनताको अधिकारलाई सुरक्षित गर्नका लागि हामीले चाहिने गरेर हाम्रो सभापतिले प्रधानमन्त्री बन्नुभयो।
सरकारको नेतृत्व गर्नुभयो।
प्रधानमन्त्री बनिसकेपछि तपाईँको चाहिने गएर गठबन्धनमा हामी चुनाव पनि गयौँ, तर उपेन्द्रजीले गठबन्धन छोडे तोडे हिँडिदिनु भयो, किनभने निजी स्वार्थका लागि जब मान्छे लाग्दो रहेछ तब त्यहाँ कहीँ न कहीँ कठिनाइ आउँदो रहेछ। निजी स्वार्थ पनि राष्ट्रिय स्वार्थ हामीले छोड्यौँ, जसले गर्दाखेरि प्रचण्डजीले पनि राष्ट्रिय स्वार्थ छोडेर जुन जुन आधारमा नेपाली जनताले विश्वास गरेर हामीलाई गठबन्धनलाई तपाईँको चाहिने गरेर ठुलो पार्टी बनाए काङ्ग्रेसलाई, सेकेन्ड पार्टी बनाए एमालेलाई, थर्ड पार्टी बनाए माओवादीलाई। यदि माओवादीले काङ्ग्रेस मिलेको सरकार त रहिरहन्थ्यो नि।
मेरो प्रश्न आरजुले आफ्नो पक्षमा अलि बढी कुरा गर्नुभयो,
सुन न बताउँछु। अनि त्यसले गर्दाखेरि के भयो भनेदेखि त्यो सरकार गयो। अनि अर्को सरकार जब हामीले बनाउँदै गर्दा अब यो देशमा स्थिरता दिनुपर्छ। अब तपाईँको चाहिने गएर हामीले संविधान जारी गर्ने बेलामा पनि नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो कि थिएन, शिशिर कोइरालाको नेतृत्वमा वामदेवजी चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो। त्यसले अब चाहिने गएर यो देशमा अस्थिरता धेरै जन्मियो भने, अस्थिरता धेरै भयो भने जनतामा निराशा हुन्छ र यत्रो ठुलो परिवर्तन भएको चाहिने गएर गणतन्त्र जान्छ। त्यस कारणले चाहिने गएर हामीले एमालेसँग पहिलो पार्टी र दोस्रो पार्टी बाध्यतावश नेपालको राष्ट्रियता जोगाउनको लागि, प्रजातन्त्र जोगाउनको लागि, तपाईँको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बचाउनको लागि हामी अहिले एक ठाउँमा उभिएका छौँ। अब यो कुरा तपाईँको चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूले त हामीले केही अवगत त गराउनुपर्छ नि, हामीले भन्नुपर्छ नि यो कारणले हामीले यो गठबन्धन के कारणले हिजो माओवादी काङ्ग्रेसको गठबन्धन थियो, के कारणले जाने गरेर आज जाने एमाले र जो फर्स्ट पार्टी र सेकेन्ड पार्टी नै यो देशमा तपाईँको एक ठाउँ उभिएर जाने गरेर सरकार बनाउनु परेको हो। त्यसको त जानकारी त हामीले आफ्नो छिमेकीहरूलाई दिनु पऱ्यो नि। हो, त्यसै कारणले हाम्रो तपाईँको चाहिँ परराष्ट्र मन्त्री हिन्दुस्तान गएर समकक्षी तपाईँको परराष्ट्र मन्त्रीसँग भेटेर अनि त्यहाँबाट जाने गएर उहाँले चाहिँ प्रधानमन्त्रीसँग भेटेर आफ्ना कुरा, नेपालका कुरा, नेपालका लोकतन्त्रका कुरा, प्रजातन्त्रका कुरा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कुराहरूलाई प्रष्ट रूपमा नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन के को लागि हो, हामी संविधान संशोधनको कुरा पनि गरिरहेका छौँ, के को लागि हो, हामी कहाँसम्म पुग्छौँ, त्यसो कुराहरूको चाहिँ केही प्रश्न गरिदिनका लागि उहाँ जानुभएको हो।
उहाँ जानुभएको हो।
त्यो कुरा उहाँले प्रश्न हैदराबाद हाउसमा उहाँले भर्दै गर्दा सबै कुरा उहाँले प्रश्नमा राख्नु भएको छ।
अब त्यसो भए हिजोको दिनमा केपी शर्मा ओलीले सदनबाट भारतलाई गरेको कटाक्ष, त्यस पछाडि सम्बन्ध सुधारको निम्ति राति 12 बजे गोयललाई भेटेको प्रकरणबाट पनि भारतसँग र मोदीसँग नसुध्रिएको सम्बन्ध आरजु देउवा राणा परराष्ट्र मन्त्रीको हैसियतमा भारत गइसकेपछि ओली र मोदीको यो चिसो सम्बन्धमा एउटा सुमधुर सम्बन्धतर्फ रूपान्तरण गर्न सक्नुहुन्छ त?
यसो के हो भने अब नेपाली काङ्ग्रेस भनेको यस्तो पार्टी हो जुन पार्टीको लामो लगानी छ यो देशमा। अहिले पनि तपाईँको चाहिने गरेर लोकतन्त्र भनेपछि काङ्ग्रेस बुझ्छ मान्छे। संसारमा नेपाली काङ्ग्रेसको जुन साख छ, किन साख छ नेपाली काङ्ग्रेसको भने नेपाली काङ्ग्रेस लोकतन्त्रका लागि र राष्ट्रियताको लागि सदैव एक ठाउँमा उभियो र उनले कतिकै ठुलो तपाईँको चाहिने बलिदानी दिनु पर्यो भने पनि दियो। उसका नेताहरू 7 वर्ष जेल बसे, हिन्दुस्तानमा बसे, फाँसीमा चढे, गोली खाए, सारा कुरा गरे। के का लागि भने लोकतन्त्रका लागि, बहुलवादका लागि। त्यसैले यो कुरा जग जाहेर छ। यो नेपाली जनताले मात्रै थाहा पाएका छैन कि अन्तर्राष्ट्रिय लेभलमा कसैको साख यो देशमा नेपालमा चाहिँ गरेर परिवर्तनको नेतृत्व कसले गर्न सक्छ भनेपछि काङ्ग्रेसले गर्न सक्छ। काङ्ग्रेस नउभिएको परिवर्तन भएको छैन। त्यसैले के हो भनेदेखि त्यो कुरालाई चाहिँ गरेर हाम्रा छिमेकी राष्ट्र चाहे भारत होस् चाहे चीन होस्, दुवै राष्ट्रले चाहिँ गरेर बुझ्नु भएको छ। त्यसैले यसलाई चाहिँ गरेर परराष्ट्र मन्त्री मार्फत हामीले आफ्ना कुराहरूलाई प्रष्ट रूपमा राख्नुपर्छ र भन्नुपर्छ। जहाँसम्म खड्गोलीको कुरा गर्नुभयो तपाईँले, यो त के हो भनेदेखि खड्गोलीको आफ्नो पार्टी छ, उहाँको आफ्नो पार्टीका आधारमा उहाँले राखेका कुरा उहाँको पार्टीका कुराहरू हुन्। तर एउटा राष्ट्रिय राजनीतिमा एउटा नेतृत्व के अरे गठबन्धनको सरकार बनाउँदै गर्दा हामीले नेतृत्व लिने र दिने आधारमा मात्रै तपाईँको चाहिने गरेर यो रहन सक्ने अवस्था भएको हुनाले हामीले यो गठबन्धन गरेका हौँ। यो कारणले हामीले गठबन्धन गर्नु परेको हो भनेर पनि उहाँले भन्नुभएको छ।
एक हिसाबले अहिलेसम्म, एक हिसाबले होइन, औपचारिक रूपमा भारतबाट नेपालका प्रधानमन्त्रीलाई भ्रमणको निम्ता आएको छैन। अब एक महिनापछि प्रधानमन्त्री केपी शर्मा ओली जेनेवा भ्रमणमा हुनुहुन्छ। तर पछिल्लो समय त नेपाली प्रधानमन्त्री दक्षिणबाट विदेश यात्रा सुरुवात गर्ने परम्परा बनेको छ। के केपी शर्मा ओलीलाई भारतबाट निम्ता नआउने र पहिलो भ्रमण भारतबाट नआउने सम्भावना हो?
होइन, त्यो त यसो हेर्नुहोस्, त्यो त तपाईँलाई याद होला कि म तपाईँको चाहिने गएर त्यो सुशील कोइराला भारत भ्रमण नगरिकनै तपाईँको चाहिने गएर उहाँ चाहिँ प्राइम मिनिस्टर हट्नुभयो।
सुशील कोइराला, झलनाथ खनाल।
त्यसैले त परिस्थितिका कारणहरू पनि हुन्छन्, केही त्यस्तो अवस्था हुनसक्छ। तर भारतसँगको सम्बन्ध हाम्रो तपाईँको चाहिने गरेर त्यस्तो होइन। त्यो प्रधानमन्त्री गए पनि परराष्ट्र मन्त्री गए पनि तपाईँको आखिर एउटा गठबन्धनभित्रको नेतृत्व गएको छ क्या। त्यसैले के हो बुझ्नु पर्यो भनेदेखि ओलीजी पनि जानुपर्छ जानु पर्दैन भन्ने कुरा होइन। हामीले भारतका प्रधानमन्त्रीलाई पनि चाहिने गरेर ओलीजीले निम्ता पठाउनु भएको छ परराष्ट्र मन्त्री मार्फत। त्यसैले के हो भनेदेखि हामी भारतसँग जो हाम्रो नजिकका चाहिने छिमेकी हुनुहुन्छ उहाँसँग पनि हाम्रो राम्रो सम्बन्ध चाहन्छौँ र चिनसँग पनि, हाम्रो चिनसँग पनि एउटा एक चीन एउटा चीन भन्ने हामीले चाहिँ धारणा सुरुदेखि राखेका छौँ परराष्ट्र नीति अन्तर्गत। त्यसैले चाहिने गरेर हाम्रो समदूरीको आधारमा असंलग्न परराष्ट्र नीतिको सोचको भित्र बसेर हामी चीन र भारतसँग दुवैसँग चाहिने गरेर राम्रो सम्बन्ध राखेर हामी हाम्रो देश तपाईँको चाहिने गएर प्रगति गरोस्, आर्थिक रूपमा हामी अगाडि बढ्न सकौँ, यहाँको डेमोक्रेसी बलियो होस्, यहाँको राष्ट्रियता सबल बन्न सकोस्, यहाँ समृद्ध नेपाली बन्न सकुन् भन्ने हाम्रो धारणा हो।
अब आरजु देउवा राणाले नरेन्द्र मोदीलाई भेटिसकेपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नको निम्ति एक ढङ्गको वातावरण तयार भयो भन्ने कोणबाट आशंका गर्नेहरूले आशंका गरेका छन्।
हजुर,
त्यो तयारी हो भित्रभित्र?
होइन नि, हेर्नुहोस्, अब त्यो त हुँदै होइन। यदि त्यो हो भने तपाईँको हामीले 7 बुँदे जुन हामीले सहमति गऱ्यौँ त्यो सहमतिलाई हामीले पार्लियामेन्टमा यसपालि जाने गरेर प्रधानमन्त्री खड्गोलीले बोलेरै भन्नुभयो कि 2 वर्ष म रहने हो, 2 वर्षपछि जाने गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर प्राइम मिनिस्टर हुने हो निर्वाचनसम्म भन्नुभएको छैन। त्यो त बनिसकेको छ, देशभित्र बनिसकेको छ।
त्यसो भए आजै नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का मार्फत पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गर्नुभयो, सन्देश पठाउनुभयो भन्ने खबर बाहिरिएको छ त।
तर त्यस होइन, यो सब यो हल्ला हो। यस्ता हल्लाका पछाडि हामी हिँड्यौँ भने तपाईँको चाहिने गरेर देशले र जुन ठाउँमा पुग्नुपर्ने हो त्यो पुग्न सक्दैन। यो देशमा पनि तपाईँको हल्लाहरू विभिन्न भेराइटीको आइरहेका छन्, आएका छैनन् भन्ने कुरा होइन। तर हामीले के बुझ्नु पर्यो भनेदेखि राष्ट्र कता जाँदैछ, हामी कता जाँदैछौँ, हामीले जानुपर्ने कहाँ हो, हाम्रो चाहिने गरेर तपाईँको चाहिने गरेर पुग्ने ठाउँ कहाँ कहाँ हुन्, त्यो कुराको अभ्यास गरेरै हामीले यो यो तपाईँको साथ बोध।
त्यसो भए नेपाली कङ्ग्रेस अथवा शेरबहादुर देउवाले यो गठबन्धनलाई इन्तु परन्तु जे भए पनि अहिले भएको त्यो 7 बुँदे अन्तर्गत रहेरै 84सम्म यो सत्ता टिक्छ, शेरबहादुर देउवाले धोका दिनुहुन्न यो गठबन्धनमा भन्ने कुरा त्यसो सुनिश्चित गर्न सक्नुहुन्छ?
हजुर, त्यो त यसो छ नि, त्यो त तपाईँले देख्नुभयो नि, हिजो पनि तपाईँको चाहिँ गएर प्रचण्डजीलाई पनि उहाँले धोका दिएको होइन, होइन, प्रचण्डजीले नै बरु धोका दिएको। अहिले आएर तपाईँको शेरबहादुरजीले यदि त्यस्तो थियो भने प्रचण्डजीले आफै भन्नुभयो शेरबहादुरजी बरु प्रष्ट कुरा राख्नु हुँदो रहेछ, उहाँ चाहिने गएर तपाईँको चाहिँ आफ्नो कुरामा अडिग हुनुहुँदो रहेछ भनेपछि त अहिले जुन राष्ट्रमा जुन वातावरण छ त्यो वातावरणमा त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मात्रै यस्तो व्यक्ति देखियो जसले आफ्नो विचार आफ्नो ठाउँमा उभिएर कुरा गर्नुहुँदो रहेछ, उभिएर बस्नुहुँदो रहेछ।
भनेको काङ्ग्रेसले त्यसो भए यो गठबन्धनलाई दायाँ बायाँ गर्दैन?
कुनै पनि हालतमा यो गठबन्धनको बाहिर किन जाँदैन भने अब राष्ट्रले तपाईँको चाहिने गरेर समृद्धि चाहेको छ, अब राष्ट्रले स्थिरता चाहेको छ, अब राष्ट्रले आगामी 84को निर्वाचनमा
त्यो तपाईँहरू आन्तरिक रूपमा त नचाहनु होला रे, तर नेपाली राजनीतिमा भारतीय प्रभाव अहिले होइन हिजोदेखि गहिरो छ भन्ने कुरा त्यो जनस्तरमै अनुभूति छ।
हजुर त्यसो
तपाईँहरूले त आन्तरिक रूपमा चाहनु होला, तर मोदी र ओलीको सम्बन्ध एक ढङ्गको त्यति राम्रो नभइरहेको अवस्थामा यदि भारतले विकल्प खोज्यो भने के गर्नुहुन्छ?
होइन, यसो छ। अब भारतले तपाईँको चाहिने गरेर नेपालमा विकल्प खोज्छ, भारतले रोजेको मान्छे हुन्छ भन्नु यो हाम्रो लागि हामीले पनि भन्नु सुहाउँदैन, यो हुँदा पनि होइन। हेर्नुहोस् के हो भने नेपाली जनताले रोजेकोमा उसको चाहिने गरेर विचार अलिकति फरक हुन सक्ला, तर चाहिने गरेर हामीले जुन कुरा रोजेका छौँ, जस्तो मान्यो नि संविधानै जारी गर्ने बेलामा कठिनाइ कम थिएन, तर हामीले जे गऱ्यौँ त्यही कुरालाई सबैले स्वीकार गरे र आज जसले स्वीकार गरेका थिएनन् तिनले पनि स्वीकार गर्दैछन्। त्यसैले के हो भनेदेखि हामी तपाईँको हो, हाम्रो मित्र हो भारत। मलाई अस्ति पनि तपाईँको चाहिने गरेर ऋषि धमलाजीले सोध्नुभयो भारतको सम्बन्ध र चिनको सम्बन्धको बारेमा के तपाईँको भन्नु छ भन्दाखेरि समदूरीको आधारमा असंलग्न परराष्ट्रको भित्र बसेर हामीले कुरा गर्ने दुई राष्ट्रलाई एक चिनको अवधारणा हाम्रो अहिले पनि छ र भारतसँगको सम्बन्ध भन्ने हो भनेदेखि त मेरी आमा मर्नु पर्यो भने बरासमा जान्छु बाबु मलाई पुर्याइदियो भनिन्छ। त्यसैले यो सम्बन्धलाई हामीले तोड्न सक्दैनौँ, यो हाम्रो अकाट्य सम्बन्धहरू हुन्। त्यसैले चाहिने गरेर यसलाई चाहिने गरेर स्वाभाविक रूपमा अकाट्य सम्बन्धहरूलाई चाहिने गरेर हामीले स्वीकार गरेर हिँड्न सक्यौँ भनेदेखि हामी लामो समयसम्म आफ्नो देशको राष्ट्रियतालाई बचाउन सक्छौँ।
अब अहिले नेपालमा हेऱ्यो भने यो सत्ता गठबन्धन फेरिएको कुरालाई पनि कतिपयले भूराजनीति कारणलाई प्रधान मानेका छन्, किनकि पार्टीभित्रका दोस्रो तेस्रो तहका नेताहरूले पनि कङ्ग्रेस र एमालेको गठबन्धन बन्नुमा आश्चर्य व्यक्त गरिरहेका थिए।
हजुर हजुर,
अर्को कुरा भनेको यो बदलिएको नेपालको सत्ता राजनीतिको वरिपरि चीनबाट भ्रमण भइरहेको छ, अझ विशेष गरी अमेरिकाबाट उच्चस्तरीय भ्रमण त्यत्तिकै ठुलो मात्रामा, भारतबाट त्यसै गरी भइरहेको छ भने हामी कतै यी ठुला राष्ट्रहरूको भू राजनीतिको चपेटामा पेल्लिन र ठेल्लिन थालेका त होइनौँ?
होइन हेर्नुहोस् के हो भनेदेखि हामी न ठेलिन्छौँ न पेलिन्छौँ, किनभने यो अमेरिकाको भ्रमण होस् या चिनको भ्रमण होस् या भारतको भ्रमण होस् या अरू युरोपियन युनियनका नेताहरू आएका हुन्, यी सबै तपाईँको पहिले पनि हुन्थ्यो, अब अहिले पनि भइरहेछ। त्यसमा कुनै तपाईँको चाहिने गरेर हामीले
तर पछिल्लो समय अमेरिकी नेपालमा भ्रमण अस्वाभाविक छ, सङ्ख्याको हिसाबमा हेऱ्यो भने भन्छन् नि मान्छेहरू,
होइन त्यो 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 होइन, हेर्नुहोस् त्यो साँच्ची भन्यो भने होइन। अब रह्यो सवाल के भनेदेखि अमेरिकाको चाहिने गरेर भ्रमण मान्छे आउँदैन आउन्, अमेरिकाका पार्लियामेन्ट मेम्बरहरू आउँदैन आउन्, उहाँका मन्त्रीहरू आउँदैन आउन् भन्ने हाम्रो होइन। हाम्रो भनाइ के भने
त्यो होइन। तर मान्छेले कसरी र कहाँ जोडेर यसलाई हेरिरहेका छन् भने बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना देशबाटै लखेटिने परिस्थिति आइसकेपछि निर्वासित जीवन भारतमा बिताइरहेको समयमा एउटा अभिव्यक्ति दिनुभयो, बङ्गलादेशी भूमिमा अमेरिकाले आफ्नो फौज राख्न चाहन्थ्यो, त्यो राख्न नदिँदा म लखेटिने परिस्थिति भयो भनेर। अहिले जसरी नेपालको एमसिसीको विषयमा केही व्यक्तिहरू अमेरिकी सेना नेपालमा आउन खोजिरहेको छ, राख्नको निम्ति अनुमति दिन खोजिएको छ, घुमाउरो बाटो प्रयोग गरेको छ भन्ने आशंका यतातिर थियो र अहिले पाकिस्तानदेखि बङ्गलादेशदेखि यी दक्षिण एसियाली राष्ट्रहरूमा अमेरिकाको देखिएको एक ढङ्गको प्रभाव र नेपाल पनि एमसिसीको विवादबाट भर्खर बाहिर निस्केको र उच्चस्तरीय भ्रमण भइरहेको यो प्रसङ्गलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि त्यो त हेर्नुहोस्, त्यो त के हो भने जुन बेलामा एमसिसीको कुरा उठेको थियो या हामी आफ्नो पार्लियामेन्टमा पास गर्दै थियौँ, त्यही बेलामा भोलिपल्टै आउँछ भन्थ्यो, आयो आएन नि। त्यसले के हो भनेदेखि भ्रम फैलाउने मानिसहरू पनि के चाहन्छन् भने यो देशमा भ्रम फैलाएर तपाईँको चाहिने गएर तावामा रोटी सेक्ने कुरा गर्दैछन्। म यति नै आग्रह गर्न चाहन्छु कि संसारको कुनै पनि राष्ट्र जब असंलग्न परराष्ट्र नीति हामीले स्वीकार गरेका छौँ भने कुनै पनि राष्ट्रसँग हामी वार्ता गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, आफ्ना हितमा, नेपालका हितमा हामी एग्रिमेन्ट गर्न सक्छौँ, नेपालको अहितमा हामी एग्रिमेन्ट गर्न सक्छौँ। त्यसलाई लिएर तपाईँको कुनै व्यक्तिलाई मन पर्यो नमन पर्यो भने त्यो चाहिँ यो चाहिँ ठिक भएन, यो ठिक भयो भन्ने मिल्दैन। जस्तो मान्ने एक चीन नीति हामीले लिएका छौँ, त्यो तपाईँको चाहिँ नेपाल राष्ट्रको हितका लागि हामीले लिएका हौँ। या हिन्दुस्तानसँगको जुन हाम्रो चाहिँ सम्बन्ध छ त्यो पनि तपाईँको चाहिने गएर जुन चाहिँ भाइचाराका सम्बन्ध हामी भन्छौँ त्यो पनि एउटा एक किसिमको, अघि नै मैले तपाईँलाई बताएँ, त्यो एक किसिमको सम्बन्ध हो। त्यसैले अब यी सब कुरालाई लिएर अहिले जुन तपाईँको नेपालको राजनीतिमा यो अस्थिरता देखिएको छ, त्यो अस्थिरता छ, त्यस कारणले तपाईँको यस्ता कुराहरू उठेका छन्। जस्तो अब सरकार कहिले यता हुन्छ, कहिले यता हुन्छ, कहिले उता जान्छ, कहिले उता जान्छ। अब सरकारले पनि के भनिदिन्छ भनेदेखि म जबसम्म बाँच्छु तबसम्म म उथल पुथल गरिरहन्छु भन्छ। मैले पार्लियामेन्टै भन्नु पर्यो कि पल्टुराम त होइन भनेर, किनभने यसरी चाहिने गरेर राजनीति हुँदैन। राजनीतिमा चाहिँ चटक पनि हुँदैन, राजनीतिमा चाहिँ झुट पनि हुँदैन, राजनीतिमा झुट बोलेर राजनीति चल्दैन। राजनीति चाहिँ नेपाली जनताको हितका लागि, प्रजातन्त्रका लागि गरिनुपर्छ, लोकतन्त्रका लागि गर्नुपर्छ, राष्ट्रियताको लागि गर्नुपर्छ। आज यो राष्ट्र तपाईँको चाहिने गरेर जुन ठाउँमा हामीले उभ्याएका छौँ या उभिएका छौँ, यो देशमा अहिले मान्छेले के भन्छ भने कहीँ कहीँ परिवर्तन भएन भन्छ। के परिवर्तन हुनुपर्ने हो? हामी त रैती थियौँ नि, राणाको थिएनौँ र हामी तपाईँको राजाको प्रजा थियौँ नि। आज त हामी आफै तपाईँले गएर यो देशको चाहिने गएर शासन व्यवस्थामा चाहिने गएर सरिक छौँ।
सर, तपाईँ त आफै ती आन्दोलनमा सरिक भएका कारणले गर्दा तपाईँलाई त्यो भावना र त्यो विगत र आजको यो आगतले तपाईँ कन्भिन्स हुने ठाउँमा हुनुहुन्छ होला। तर आजको नेपाल विश्वसँग जोडिएको छ।
छ
आजका नेपाली नागरिक विश्वका मान्छेहरूसँग सम्बन्ध विस्तार गरिरहेका छन्।
छ
विश्व परिवेशका बहुआयामिकताहरूलाई नजिकबाट उनीहरूले हेरिरहेका छन्। तर आज तपाईँलाई थाहा छ, नेपाल दक्षिण एसियाको सबैभन्दा गरिब देश हो, संसारको 17औं गरिब देश हो। भ्रष्टाचारको अवस्था त्यस्तै छ, 3000 मान्छे विदेश जान्छन्। यो देशमा अहिले निराशा मात्र होइन, युवाले छानिरहेका नेता र नेतृत्व हेऱ्यो भने पनि विद्रोह, आक्रोश जो नेताले बोकेका छन् तिनीहरूलाई युवाले छानिरहेका छन्।
होइन तपाईँले जुन कुरा भनिरहनु भएको छ नि त्यो चाहिँ छैन। हामी पनि जनतैसँग छौँ, हामी जनताभन्दा बाहिर छैनौँ। हामीले पनि तपाईँको एउटा कुरा त हो, परिवर्तन हुँदै भएन, यहाँ तपाईँको बाटाघाटा बन्दै बनेनन्, यहाँ अस्पतालहरू हुँदै भएन, यहाँ स्कुलहरू छँदै थिएनन् भन्ने कुरा यदि तपाईँहरू आज कति मेडिकल कलेजहरू छन् भन्नुहोस् त, आज कति जना गएर भयो व्यवस्थापन भएको छ, छैन भएको भन्ने कुरा होइन। हो, जति हुनुपर्थ्यो तपाईँले जो भन्नुभयो नि, हो गरिबी छ, त्यसलाई कहीँ न कहीँ हामीले त्रुटि कहाँ गरेका छौँ भने हामीले जबसम्म कृषिलाई यो देशमा प्रायोरिटीमा राख्दैनौँ र यसको व्यवसायीकरण गर्दैनौँ तबसम्म यो देशको गरिबी सिद्ध्याउन सक्दैन। यो कुरा त सही हो। अब त्यसलाई व्यवस्थापन गर्नका लागि हामीले अहिले भनेका छौँ र हामी भन्दै पनि छौँ कि यो देशको गरिबी निवारण गर्नका लागि संसारमा कुनै पनि देश तपाईँको चाहिने गरेर एकदम पुरै धनी चाहिँ छैन, त्यहाँ पनि गरिबी छ, हामी कहाँ अलिक बढी गरिबी छ, यो कुरा सही हो। त्यसलाई निम्त्याउन गर्नका लागि हामीले कृषिमा प्रायोरिटी गर्नुपर्छ। त्यहाँ हाम्रो कमी कमजोरी भएको छ, हामी त्यो कमी कमजोरीलाई हामीले चाहिने गरेर सच्याउनुपर्छ, सच्याएर जानुपर्छ। भ्रष्टाचार भएको छ भने त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। तपाईँले देख्नुभयो होला नि, जुन दिन तपाईँको चाहिने गरेर भ्रष्टाचार तपाईँको चाहिने गरेर अब तपाईँको चाहिने हामीले बनायौँ, तपाईँको चाहिने गरेर के अरे आयो ऊ आयो बनायौँ, ऐन बनायौँ, त्यो ऐनमा को पऱ्यो पहिले भन्नुहोस् त? जुन गृहमन्त्रीले त्यो ऐन पास गरायो त्यही गृहमन्त्री पऱ्यो। काङ्ग्रेसले त भनेन नि कि मेरो गृहमन्त्री पऱ्यो तिमी त्यसलाई नछुन भन्यो र भनेन नि। त्यसरी के हो भनेदेखि नि नेपाली काङ्ग्रेस भ्रष्टाचार विरोधी नै हो। नेपाली काङ्ग्रेस भ्रष्टाचारको पक्षको शक्ति नै होइन, भ्रष्टाचार विरोधी शक्ति हो।
तर के हो भनेदेखि जसले भ्रष्टाचार गर्छ त्यो जान्छ, जसले गर्दैन त्यो त जाँदैन नि।
ठिक छ, म अर्को प्रसङ्गमा लागेँ।
हजुर
अहिले तपाईँको पार्टीभित्रको कुरा हेर्ने हो भने सभापति इतर पक्ष जो चुनावमा लडेको थियो त्यो समूह शेखर र गगनलाई महाधिवेशन लागेको जस्तो, त्यसले चिमोटे जस्तो देखिने।
हजुर,
अर्कोतर्फ हेऱ्यो भने पार्टीमा नीति महाधिवेशनको रूपमा जो पदाधिकारी बैठकलाई लिइएको थियो गोदाबारीमा ललितपुरको, त्यही बैठकले पारित गरेका छलफल गरेका एजेन्डा केन्द्रीय समितिमा आएर पारित हुन नसक्ने परिस्थिति। तपाईँहरू यो कस्तो अप्ठ्यारोमा हुनुहुन्छ अहिले?
होइन होइन, केन्द्रीय समितिमा पास हुन्छ। हेर्नुहोस्, जुन नीति तपाईँको हामीले चाहने गएर महासमितिमा छलफल गरेका छौँ, त्यहाँ पास गरेका छैनौँ, त्यहाँ छलफल गरेका छौँ र अनि हामीले त्यहाँ भनेका छौँ, एउटै मात्रै प्रस्ताव हामीले पास गरेका छौँ कि यो जुन नीतिहरू तपाईँको चाहिने प्रस्तुत भए तपाईँको महासमितिमा, यसको अन्तिम तपाईँको चाहिने हामी परिमार्जित गरेर केन्द्रीय समितिबाट पास गर्छौँ भनेर भनेका छौँ।
पास गर्छु।
परिमार्जित गरेर पास गर्नका लागि हामीले तयारी गर्दैछौँ, हामी पास गर्छौँ, त्यसमा कहीँ पनि तपाईँको चाहिँ त्रुटि हुँदैन। अब रह्यो सवाल
तपाईँहरूलाई पारित गर्न पनि त सजिलो भयो, जस्तो तपाईँहरूले कम्युनिस्टसँग सहकार्य नगर्ने, एक्लै चुनाव लड्ने भन्नुभएको थियो, तपाईँहरू फेरि त्यो वामपन्थी सरकारलाई हटाएर आफै त्यसमा पुग्नु भएको छ भनिसकेपछि तपाईँहरूलाई संशोधन गर्न पनि त जरुरी त भयो नि, होइन र?
कहाँ कुन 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 वाम
तपाईँहरू त अहिले वामपन्थीसँग मिलेर सरकार त बनाइरहनु भएको छ।
बनाएको छौँ, यो देशको आवश्यकता हो, देशको आवश्यकता हो कि यहाँ स्थिर सरकार दिने। त्यसैले चाहिने गरेर हामीले वामपन्थीसँग सरकार बनाउँदैनौँ भनेको छैन।
तपाईँहरूले स्थिर सरकार बनाउनुहुन्छ भन्ने के ग्यारेन्टी छ?
हामीले सुन्नु,
जस्तो म एक दुईवटा कुरा दिन चाहन्छु। यो सरकार जतिवटा सात बुँदेका फुर्का लगाए पनि मुख्य दुईटा बुँदामा यो सरकार बन्नुको कारण देखिन्छ। एउटा संविधान संशोधन, अर्को आर्थिक समृद्धि अथवा आर्थिक निराशा चिर्ने। एउटा कुरा यो एक महिनाको अवधिमा आर्थिक निराशा चिर्नको निम्ति के भइरहेको छ। दोस्रो कुरा, दुईटै पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेका दुवै पार्टीका आन्तरिक बैठक चलिरहँदा संविधान संशोधनका मुद्दाले खै त कहाँ प्राथमिकता पाएछन्?
एउटा कुरा के बुझ्नु पर्यो तपाईँले भने नि, हेर्नुहोस्, संविधान संशोधन भन्ने बित्तिकै संविधान संशोधन हुँदैन।
त्यसो भए किन लेखेँ
हामीले सुन्नु न, कुरा सुन्नु, मेरो कुरा सुन्नु पऱ्यो नि तपाईँले। तपाईँले प्रश्न गरेपछि त मेरो कुरा पनि सुन्नु पऱ्यो नि।
प्लिज?
हिजो तपाईँको चाहिने गरेर संविधान सभाको निर्वाचन हामीले दुईपल्ट गराएको होइन, एकपल्ट संविधान सभाको निर्वाचन गरायौँ, 4 वर्ष हामी बस्यौँ, संविधान जारी भयो, हुन सकेन। अनि अर्कोपल्ट तपाईँको संविधान सभा निर्वाचन भयो, त्यो पनि बहुत हाम्रो साँच्ची भन्नुहुन्छ भने हाम्रा नेताहरूको बुद्धिका कारणबाट, सक्षमताका कारणबाट दोस्रो संविधान सभाको निर्वाचन भयो। नभए अन्तिम संविधानमा दोस्रो संविधान सभाको निर्वाचनमा लेखा छैन। तर हामीले नेपाली जनताले नै संविधान बनाउनुपर्छ भन्ने आफ्नो अठोट लिएको हुनाले हामीले गऱ्यौँ। त्यस्तै अहिले तपाईँको भर्खर सरकार भएको छ, एक डेढ महिना भएको छ। अब तपाईँको तुरुन्तै तपाईँको चाहिने गरेर यो संविधानमा आउँछ, यसो हुन्छ उसो हुन्छ जस्तो अहिले भइरहेको छ। के भन्छ भनेदेखि समानुपातिक हटाइदिन्छ अरे, फलानु यसो गरिदिन्छ अरे। यो चाहिँ हावाको भरमा कुरा गरेर हुन्छ। समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र संविधान जारी गर्ने बेलामा थियो? थिएन। हामीले त्यो सरकार सुशील कोइरालाको नेतृत्वमा भएको तत्कालीन सरकारलाई प्रेसर गऱ्यौँ, नेताहरूलाई प्रेसर गऱ्यौँ। भनेपछि तिनटै नेता तपाईँको नेपाली काङ्ग्रेसका तत्कालीन सभापति र प्रधानमन्त्री सुशील कोइराला, एमालेका अध्यक्ष खड्गोलीजी र माओवादीका अध्यक्ष तपाईँको जाने गरेर प्रचण्डजीले रोस्टममा गएर भन्नुभयो, अब पहिलो संशोधनमा हामी यो समानुपातिक समावेश जनसङ्ख्या निर्वाचन क्षेत्र दिन्छौँ भनेर उहाँले भनेपछि अनि संविधान पास। र अनि दोस्रो संशोधन ल्याउँदै गर्दा समानुपातिक समावेशको संशोधन जब प्रधानमन्त्रीसँग हामीले हाल्न लगायौँ सुवासँग, त्यसलाई तपाईँको जब त्यसलाई पास गराउँदै गर्दा हामीले संसद बहिष्कार गरेका छौँ। अनि कसरी समानुपातिक समावेश हटाइदिन्छौँ हामी? जनताले यति पनि आकाश गर्दैन। अनि अहिले भाष्य गरेका छ सबैले, यो जाने काङ्ग्रेस र जाने एमाले मिलेर समानुपातिक समावेश हटाउने भयो, कसरी हटाउँछ हामी हेर्छौँ। हामीले हटाएकै होइन, हामीले नल्याएको भए आउनै थिएन। मलाई थाहा छ, अझ धेरै कुरा भन्न थाल्यो भने के के हुन्छ के के हुन्छ। त्यसैले के हो भनेदेखि नि एउटा कुरा हामीले गलत भाष्य चाहिने जनतामा दिनु हुँदैन। गलत सुन्नु एकछिन जसरी दिनु न, त्यसैले समानुपातिक समावेशीको लागि त हामीले संविधान के अरे संसद बहिष्कार गरेका छौँ, हामीले संशोधन प्रस्ताव राखेका छौँ, दोस्रो संशोधन प्रस्तावबाट यो पास भएको छ, यो संविधानमा लेखिएको छ।
सर, मेरो प्रश्न एउटा मात्रै,
त्यसैले हामी अहिलेको जो उपलब्धि छ त्यसलाई समाप्त नगरेर अब यो उपलब्धिलाई कसरी म्यानेजेबल गर्ने र राष्ट्रमा चाहिँ कसरी स्थिर सरकार बन्छ त्यसका लागि संविधान संशोधन गराएको हो। त्यो संविधान संशोधन पनि दुई पार्टी मिलेर भनेको छैन। यो सरकार तपाईँको चाहिँले सबै दललाई प्रधानमन्त्री बन्ने कतिपल्ट तपाईँको हाउसमा बोलिसक्नु भएको छ, हाम्रो सभापतिले पनि बोलिसक्नु भएको छ। सबैसँग सरसल्लाह गरेर जसरी हिजो सरसल्लाह गरेर संविधान लेख्यौँ त्यसै गरी यो संविधान संशोधनमा पनि सबैसँग सरसल्लाह गरेर अनि हामी चाहिँ गएर संविधानलाई संशोधन गर्छौँ। किनभने एउटा संविधान 46 सालको हेर्नुहोस् त, हामीले पूर्णविराम पनि हटाउनु हुँदैन, के अरे चाहिँ गएर फुल स्टप पनि हटाउनु हुँदैन भन्दै गर्दा संविधान त गयो। संविधान तपाईँको रामायण र महाभारत होइन, संविधान त चलायमान हुन्छ, जनताले चाहेका अनुसारको परिवर्तन भइरहेको हुन्छ।
मेरो प्रश्न एउटा मात्रै के हो भने नेपालका शीर्ष राजनीतिक दलहरूको आन्तरिक बैठकमै संविधान संशोधनका विषयमा एकरूपता नहुँदै, त्यसले पर्याप्त छलफलको वातावरण नबन्दै, त्यो छलफलको निम्ति एउटा फ्लोर ओपन नहुँदै किन लेख्नुभयो सात बुँदेमा भन्ने प्रश्न हो।
एउटा कुरा तपाईँले हामीले होइन सुन्न, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यो देशको तपाईँको परिवर्तनको नेतृत्वदायी शक्ति भनेको काङ्ग्रेस र एमाले हो। यसका लागि पहिलो नेतृत्व कसले गर्ने भन्दाखेरि काङ्ग्रेस एमाले नेतृत्व गरिरहेका छ कि यसलाई परिवर्तन गर्नुपर्छ, तर सबैलाई साथ लिएर, एक्लै होइन, दुई पार्टी मात्र होइन। हिजो जसरी हामीले सबै पार्टीलाई चाहिँ साथ लिएर संविधान जारी गऱ्यौँ, जुन बेलामा जारी गरिरहेका थियौँ भनिरहेको थियो यो संविधान जो अहिलेको छ त्यो संविधान कुनै एक पार्टीको हो, यो त तपाईँको सबै पार्टीको समावेशी तपाईँको दस्तावेज हो नि त।
त्यसो भए अहिलेको सरकारले संविधान संशोधन गर्न सक्छ?
सक्छ, किनभने दुई तिहाईको सरकार छ, करिब करिब सक्छ, यसैले सक्छ।
आर्थिक निराशा हटाउन सक्छ?
यसले सकेन भने एउटा कुरा तपाईँ बुझ्नु, राष्ट्र फेल हुन्छ। मैले भन्ने गरेको छु, मैले पार्लियामेन्टमा बोलिसकेँ, यो नसोच्नुहोस् कि नेपाली काङ्ग्रेस र एमालेको सरकारलाई हामीले हटाइदिएर यो राष्ट्रमा परिवर्तनको चाहिँ गएर यो संविधान बचाइदिन्छु भन्ने कसैले सोचेको छ भने त्यो भ्रम हो। त्यसैले नेपाली काङ्ग्रेस एमाले जुन नेतृत्व लिएर अहिले संविधान संशोधन गर्ने भनेको छ त्यसमा चाहिने कुराहरू के के चाहिन्छ, के राखिनुपर्छ, त्यो तपाईँ पनि आफ्नोमा पार्टीभित्र छलफल गर्नुहोस्, हामी पनि आफ्नो पार्टीबाट छलफल गर्छौँ, ऊ अरू पार्टीहरूले पनि छलफल गर्छन् र समग्र रूपमा जसरी हिजो हामीले जाने गरेर बनाएर जाने गरेर लग्यौँ र जाने संविधान जारी गऱ्यौँ। जुन बेलामा संविधान जारी गऱ्यौँ कम कठिनाइ थियो, तपाईँको चाहिँ संविधान जारी हुन्छ कि हुँदैन भने, अनि संविधान जारी भइसकेपछि के भन्नु, चुनाव हुन्छ कि हुँदैन भने, संविधान पनि जारी काङ्ग्रेसले गर्नु पर्यो, नेतृत्वमा भयो र निर्वाचन पनि तपाईँको जाने हाम्रै नेतृत्वमा भयो। त्यसैले नेपाली काङ्ग्रेसले संविधान पनि जारी गर्यो र नेपाली काङ्ग्रेसले तपाईँको जाने गरेर निर्वाचन पनि गराएर जुन पार्टीको बहुमत थियो त्यसलाई जिम्मा लगायो। जे हामीले कम्युनिस्ट पार्टीलाई जिम्मा लगाएको होइन, जनताको इच्छा त्यो थियो, त्यही गर्यो। त्यसैले हाम्रो सभापति भनिराख्नुभयो हामी त प्रतिपक्षमा बस्ने जनताले भनेको छ, हामी प्रतिपक्षमा बस्छौँ भनेर भन्नुभयो। त्यसैले के हो भनेदेखि नि नेपाली काङ्ग्रेस यो देशमा जनताका इच्छाको विपरीत काम गरेको छैन र गर्दैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद तपाईँलाई पनि, तपाईँ मार्फत मेरा पार्टीका कुराहरू, देशका कुराहरू, अहिलेको परिस्थितिको बारेमा मैले भन्न पाएँ तपाईँको मिडिया मार्फत, त्यसको लागि तपाईँको मिडियालाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हार्दिक धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।